मेरो नाम क्यारी जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
गोबर पखालेर त्यही जौको रोटी बनाएर खानु।
What?
गोबर
Huh?
Photoshop गरिदिएका छन्। And since he is a guide, his first thought when he छोरीलाई टाढा।
USA? Wow. How the fuck? उत्तम खत्रीको ठेगाना।
मलाई धेरै दिनदेखि मान्छेहरूले यो क्लिपहरूमा ट्याग गरिरहनु भएको छ।
दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीहरू रियाक्ट गर्न गइरहेको छौँ बिटी कान्छाको भिडियो the ठेगाना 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 भन्ने मुभीमा रिभ्यू गर्नुभएको रहेछ बिटी ब्रोले, होइन? BT bro one of my favourite,
कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु मुभी ठेगाना।
होइन? हेरिदिउँ न त।
मलाई धेरै दिनदेखि मान्छेहरूले यो क्लिपहरूमा
When मलाई एउटा कुरा गर्न, उत्तम खत्रीको ठेगाना the address, उत्तम खत्रीको ठेगाना the address.
क्लिपहरूमा ट्याग गरिरहनु भएको छ।
No, no, mama नखाने।
Everyone is laughing, saying नखाने नखाने, but no one is asking किन नखाने।
What is
यो हेल्थलाई राम्रो नहुने।
what?
सबैजना दिदीको एक्सेन्ट सुनेर खिल्ली उडाइरहेको छ, तर कसैले सोधेको छैन किन छ यो एक्सेन्ट, किन बोल्दैछिन् दिदी यसरी।
Wait, दिदी विदेशबाट आउनु भएकोलाई के भयो होला नि त bro?
To answer all of these questions, भगवानले एउटा शूरवीर योद्धालाई यो धरतीमा जन्माएको छ।
मान्छेहरू नेपाली त जिस्काइहाल्ने के ब्रो। ओ what?
Yes, that शूरवीर योद्धा is I, the man, the myth, the legend, the BT.
अभि
So फिल्मको सुरुमा हामी देख्छौँ कि this movie is based on real story.
बिटी कान्छा
See, रियलमै कसैले नखाने नखाने भनेको रहेछ, बट तिमीहरू त जिस्काउनु पायो भने भइहाल्यो।
नखा नखा न
No, no.
But the characters along with the incidents are fictitious.
no.
अरे सो नखाने नखाने रियल होइन?
No, no.
मलाई कन्फ्युज बनाइदियो यार यिनीहरूले। If somebody is hurt, we ask for the height of forgiveness.
Confused, confused.
Height नै माग्दै यार, height, something that Sujata can't relate to.
अभि
Special jury award जितेको रहेछ।
Wait, what?
तिमीहरू नखाने नखाने भनेर जिस्काइबस्छ, यता जुरी अवार्ड जितिसक्यो, losers.
Jury about
No, no.
So actual फिल्मको सुरुमा हामी देख्छौँ कि यो कपालको नानी नै भएको छैन and society is talking,
No, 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 no.
बुहारीको कोख भरेन भने अर्को बिहे गर्नुपर्ला।
so they try different things.
What the fuck?
गोबर पखालेर त्यही जौको रोटी बनाएर खानु।
What?
गोबर पखालेर त्यही जौ।
What?
गोबर पखालेर
What? अलिकति फनीबाट अलिकति फेरि सिरियस मुडमा लैहाल्छ क्या यस्तो कुराले मलाई, होइन? मलाई होइन यो कुरा कति वर्ष अगाडि सरप्राइजिङ पनि लाग्दैन। I'm even sure क्या अहिले पनि मान्छेहरू
त्यसको रोटी खाँदा थोरै बच्चा हुन्छ। कस्तो वाहियात कुरा गरेको। कुनै पनि ऱ्यासनल या सोच्न सक्ने मान्छेले यस्तो हावा कुरा चाहिँ गर्दैन।
भगवान्
मरिगइस, she actually eats it, my god.
ये सब क्या देखना पड़ रहा है?
तर गोबरको रोटी खाएर
त्यही के अरे पहिला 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 श्राद्ध गर्ने, पहिला पहिला के हुन्थ्यो अरे भन्दाखेरि होइन, श्राद्ध गर्ने बेलामा चाहिँ बिरालो बान्ने भन्ने भन्थ्यो अरे क्या। श्राद्ध गर्ने बेलामा बिरालो बान्ने चाहिँ बिरालो आयो भने चाहिँ बाँधिदिनु यताउति गर्छ भनेर भनेका होलान्। मान्छेहरूले पछि के गर्न थाल्यो भने बिरालो खोजी खोजी ल्याएर बाँधेर गर्न थालेका चाहिँ रहेछन् के। That is त्यो हाम्रो समाजमा चलिरहेकै कुरा हो, यो पनि चलिरहेको हुन्छ। त्यसलाई this is a little bit serious कुरा हो।
बच्चा थोरै हुन्छ। त्यस्तो भयो भने त अन्धविश्वास प्रमोट गरेको जस्तो भयो। भयो, बच्चा भयो, गोबर खाएर बच्चा भयो।
वाह, बच्चा भयो ब्रो, गोबरको बिउ खाएर बच्चा भयो।
बुढाले कस्तो लागिरहेको होला, उसले गर्न नसक्ने काम गोबरले गर्यो। गोबर, माई गोबर, ए my God. But then एक दिन
बुहारीलाई नातिनीबाट टाढै राख।
किन,
18 वर्षसम्म बुहारीले यसको मुख हेर्नु हुँदैन।
तर किन
किन
यदि हेरी भने मृत्यु योग परेको छ।
किन
हेर्दैमा मर्छ? साइक्लप्स हो कि आमा हो?
अब ज्योतिषले त्यही भनेको छ।
यस्तो हावा कुरा थोरै मान्छ कसैले। 18 वर्षसम्म थोरै कुनै आमाले आफ्नो छोरी टाढा।
मरिगइस, मैले सोचेको त केही हुँदैन त्यो फिल्ममा।
यो मुभी नै हेर्नु पर्ने रहेछ कि क्या यार भिडियो।
ल सो कथामा के हुन्छ भने बुहारीको छोरीलाई उनीहरूले गाउँमा अर्को घरमा पुर्याइदिन्छन्। बट एक दिन अचानक
हिजो बेलुकी पख अन्त नेपाली घुम्दै हाम्रो घरमा आएको
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
तोतले तोतला मुला तोतला हेर्न कुरो लाउनु लगाएको।
गाउँलाई असाध्यै मन परेर पिपामे पनि दिएको थियो।
तू समझा नहीं?
राति टुरिस्ट सुत्न गइसकेपछि त्यो सँगै आएको नेपालीले गौरी कुइलाई
ए
ये क्या बक रहे हो मादर?
दाइलाई लगायो।
के भन्छ यो बचिया?
मैले जिस्काएको चाहिँ होइन है त।
त्यही त के भन्छ भनेको मैले पनि इम्पोर्टेन्ट इन्फर्मेसन हो भने त अरूलाई भन्नु लाउनु न।
त्यही त एकदम लेखेर चाहिँ कि त।
ला सिरियस कुरा नै रहेछ, दिदी फेन्ट हुनुभयो। ला अब के भएको थियो त 17 वर्ष अगाडि?
के भयो हुन चाहिँ के भयो हुन चाहिँ के
सबटाइटल भए पनि त राख्नुपर्छ नि।
म ठुलो भएपछि दिदीलाई जसरी भए पनि खोजेर ल्याउँछु आमा।
ओ यसको दिदी हराएको रहेछ। आन्टीको पहिला एउटा नानी हुनु गाह्रो भइरहेको थियो, अहिले छोरा पनि भएछ। घरमा त गोबर वेस्ट नै हुँदैन होला है, नानी चाहियो कि गोबर खायो। सो यता आफ्नो रिसिडिङ हेयर लाइनलाई कपालले छोप्ने मान्छे is a tourist guide जसको क्लायन्ट is this दिदी।
गोबर खाँदै बच्चा पाउँदै।
दिदी कहाँको हो भनेर मान्छेले सोध्नै नसोधोस् भनेर उनीहरूले स्ट्याच्यु अफ लिबर्टीको अगाडि उभिएको फोटोसप गरिदिएका छन्।
USA.
And since he is a guide, his first thought when he sees his client is
Wow.
च्वाक छ सर।
and यस्तो पनि होइन कि उसले एक्लै कोठामा मात्रै क्लायन्टलाई च्वाक भन्छ।
यो
He is like
च्वाक छ सर, च्वाक छ सर, माल्छु sir.
क्या च्वाक
woo, our action is here.
म नखाने।
Woo!
What is chonk?
च्वाक च्वाक च्वाक
What is
And हाम्रो guide क्लायन्टलाई च्वाक त भन्छ नै, बट क्लायन्टको रुमभित्र नक नगरी छिरेर क्लायन्ट बाथरुममा के गर्दैछ त्यो पनि हेर्छ।
च्वाक च्वाक च्वाक। Have a tea.
what the fuck?
Have a tea, have a tea, कति टी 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 के अरे Gauri कस्तो नाम हो यो?
Gary, Gary, do you want
How the fuck? कसले अब how do you यसलाई रेकर्ड गरेर हेरेर why how did you say yes?
learn Nepali language?
I think she needs it.
म नखाने।
This is the first letter of Nepali language. Te kapuri ka.
Kapurika.
Control, control.
Huh, good.
Karaoke.
Kapurika karaoke.
Huh?
Huh?
गाई गरेका।
Huh?
Huh?
Huh? Huh? Huh?
मलाई अलि अलि नेपाली भाषा आउँछ कुमार।
कसरी आउँछ?
Huh? Huh?
मैले अमेरिकामा एउटा नेपालीसँग सिकेको।
सिकेको हो।
अच्छा।
म पनि तिमी जस्तै नेपाली।
होइन होइन, ऊ जस्तै त छैन, हामी कोही
ओ जसो गर जे भन जतासुकैलाई जाऊ मलाई यो मन त मेरो नेपाली हो। यस्तै होला क्या, सरी हल्का अलिक एक्साइटेड भयो।
जस्तै छैन। This is a brand new Nepali.
American फादरले मार्ने बेलामा भन्यो, गौरी तिमी नेपाली।
म पनि नेपाली।
यति बिस्तारी बोल्दैछिन् दिदी, यसरी त कहिले सक्नु
गौरी गौरी हो क्या ब्रो, दिदीको नाम गौरी हो। क्यारे क्यारे के
मुभी।
म 4 वर्षको बेला उसले मलाई एडप्ट गरेको।
भनेर भन्छ।
एड्याप्ट, अमेरिका बसेको मान्छे is saying adapt,
adapt
adapt.
Adapt.
Adapt गर।
अहिले म मेरो देश आएको कुमार, मेरो बा आमा खोज्न आएको।
ए दिदी अलिक फास्ट बोल, बा आमा बुढो भइसके, तिम्रो सेन्टेन्स सकिनु अगाडि बा आमा नै सकिनु बेर छैन।
मेरो बा आमाले इङ्ग्लिस बुझ्दैन होला।
तिम्रो बा आमाले यो एक्सेन्ट पनि बुझ्दैन
Oh my God. Okay, calm down. Calm down. धेरै धेरै अलि बढी ओभर रियाक्ट नगरौँ भने पनि यो नर्मल रियाक्टमै ओभर भइदिन्छ, ओभर गर्नै पर्दैन। What the hell?
मेरो बा आमासँग धेरै कुरा गर्ने कुमार।
बेचारा। तर दिदी so dearly wants to meet her parents, भेटाउनु त पर्यो।
Okay. Now give $1 million of smile.
एउटाको नेपाली ख, अर्कोको इङ्ग्लिस ग।
गाई गरेका।
गा
तिमी साथीको भएमा नजाने, साथीको भएमा म पनि जाने।
नजान।
मलाई लाने कुमार।
अघि यत्रो लामो गफ द आमा बाउ भेट्ने भनेर, अहिले यसको साथीको बिहामा जाने। Typical foreigner behavior. Nepali culture and tradition हेर्दै wow such rich culture such rich heritage भन्दै बस्नुको लागि हेर्नु नि त्यो। अझै भ्लग गरी भने त पैसा कति कमाउँछ होला।
क्यामेरा पनि कुन जमानाको क्यामेरा वा क्यामेरा पनि
वेट क्यामेराको लेन्स क्यापै खोलेको छैन।
क्यामेराको लेन्स चाहिँ बन्द राखेर what are you do? यो कहिलेको मुभी हो क्या? मैले पनि त्यस्तो मुभीहरू मैले किन भेटाउँदिनँ क्या हेर्नलाई यार।
आमा बाउ खोज्नु आएको मान्छे हेर्नु नि त्यहाँ। सो गेउरी मिट्स यो केटाको आमा बाबा एन्ड सिन्स पाहुनालाई हामी भगवान जस्तो ट्रिट गर्छौँ, हिरोको आमा is like
थाहा पत्तो केही छैन नकचरी।
They treat her so well like उसलाई छुट्टै राखेर खाना दिन्छन् एन्ड then सुँगेर आन्टीले पत्ता लगाइदिन्छ कि पिरियड भयो भनेर।
Why what the
ल बर्बाद नछुनु भएछ नि यो।
Gauri, it's your menstruation time.
Yeah.
अब के
It's your menstruation time अरे।
सबैजना घिनाउँछन् एन्ड नुहाउनु जान्छन् एन्ड यो सब देखेर she is sad.
So sad.
But दिदी स्टिल here because उसले आमा बाउ खोज्नुभन्दा पनि बिहाको भ्लग बनाउनु छ।
छपरी भयो। No no.
But coincidence हेर्नु, उसको आमा त बिहामै आइपुग्छ।
नमस्ते मामा, नमस्ते माजु।
बिचरा आन्टीले कसरी चिनोस् उसको छोरी हो कि होइन, अनुहारै हेर्नु दिएको थिएन सानोमा। सो बिहा हुन्छ एन्ड अल एन्ड उसले आफ्नो भ्लगको लागि कन्टेन्ट पाउँछ एन्ड फाइनली ऊ जान्छ आफ्नो आमा बाउ खोज्नु।
Thanks God.
And खोज्दा खोज्दै यो सबटाइटल बिनाको मान्छेकोमा पुग्छ। के बुझोस् यो मान्छेले बोलेको यिनीहरूले?
उसको कुरा जसले सोधे पनि पाइलै नभएको सबै भन्छ।
अबे क्या बोल रहा है? पीलियर बोल, पीलियर।
पन्ध्रको नातिनी पाल्छु भनेर ल्याएको छु।
अरे मुझे चक्कर आने लग गया।
अरे त्यो बिचारी गौरी।
गौरी के रे?
फाइनली उसलाई रियलाइज भयो गेउरे भनेको त गौरी हो भनेर। What did you think?
ए ब्रोले बल्ल रियलाइज, ब्रो मैले न अघि नै रियलाइज गरिसकेँ bro. What are you?
Gaure वा गेउरे एक्जिस्ट गर्दैन गेउरे।
गौरी,
एक्टिङ नगर।
माकल नाम गरेको एउटा विदेशी
धन्न फ्ल्यासब्याकमा गयो, फुल नरेसन हानेको भए त के बुझ्नु। सो सानोमा यो खैरे आएको रहेछ नेपाल।
के नेम?
गौरी।
ग्याउले।
ओ यसले बिगारेको रहेछ नि त नाम गेउले भनेर।
ग्याउले।
मलाई I don't understand this Khaire people के कम्प्लेक्स कम्प्लेक्स वर्ड्स चाहिँ राम्ररी प्रोनाउन्स गर्छ। क्रोसँ, अन्टरप्रेनर, न्युमेनो अल्ट्रामाइक्रोस्कोपिक सिलिको भोल्केनो कोइनोसिसहरू चाहिँ प्रोनाउन्स गर्छ, तर हाम्रो सिम्पल नामहरू चाहिँ बिगारेर केही छैन। राम कस्तो सिम्पल छ, गौरी सो सिम्पल,
राम,
ग्याउले।
सो यिनीहरू मिलेर गेउरीलाई बेचिदिन्छन् खैरेलाई।
दोष सबै त भाउजू दाइ र फतामिएर गएका हुन्।
हामीले एटलिस्ट फ्ल्यासब्याकमा देख्यौँ के भयो, यिनीहरूले त सुनेरै गेस गर्नु परिरहेको होला। यता दिदी सेन्टी हुन्छ।
म मेरो बा आमालाई नभेट्ने।
किन नभेट्ने फेरि यति टाढो आएर? क्याप चाहिँ ठिक ठाउँमा लाउनु भएछ, दिमाग नै घुँडामा छ नि।
मेरो बा आमाले मलाई 11 दिनमा छोडेको।
कुरा त ठिकै हो, तर भेटेन भने मुभी इन्कम्प्लिट भइहाल्यो नि। एन्ड त्यो नखाने नखाने पार्ट आएकै छैन। सो जाउँ न भेट दिदी प्लिज।
ओके।
सो दिदी गोज उसको पेरेन्ट्स भेट्नु, but she doesn't tell them कि ऊ यिनीहरूको छोरी गेउरी हो भनेर।
तिम्रो नाम पनि मेरो छोरीसँगै मिल्ने रहेछ।
कहाँ मिल्छ हौ? तपाईँको छोरीको नाम गौरी, उसको नाम
ग्याउरी।
तर मेरो नाम गौरी हो।
मेरो नाम ग्याउरी।
गौरी। नो नो नो, म नखाने।
आयो आयो आयो, हाम्रो फेभरेट सिन आयो आयो। यो त मलाई कण्ठस्थै थाहा छ।
नो नो नो, म नखाने।
अलिकता खाऊ न।
होइन तर ब्रो, होइन bro looks kind of good. यो गोल्डन कलरको कपाल लगाएको कि ब्रोले? ओके ब्रो, हल्का अलि
हेल्थलाई राम्रो नहुने।
थोरै भए पनि खाऊ न।
नो नो, म नखाने।
हाम्रो यहाँ जसलाई बढी माया गरिन्छ नि उसलाई दुध दही घिउ खुवाइन्छ।
म खाने।
खाने?
छ्या, यसरी नै खाने हो भने त नखाएको नखाएको नै राम्रो। छी छी छी, हेर्नु नि त्यहाँ लिपस्टिकको ठाउँमा भात। उसको बोयफ्रेन्डले त किस गर्यो भने पेट अगाउँछ होला। ओके फाइन, विदेशीलाई हातले खानु आउँदैन, तर कोही विदेशी यस्तो घिनलाग्दो पाराले पनि त खाँदैन के। विदेशी हुनु र अनसिभिलाइज हुनुमा केही त डिफरेन्स होला, बेसी नहोला तर केही त होला। हेर फुच्चेले जज गरिदिरहेको छ, यसलाई झन् कस्तो भइरहेको होला। च्वाक भनेको केटीले बाँदरनी जस्तो भात खाँदा।
च्वाक च्वाक च्वाक। तिमी नै गौरी भन्ने थाहा पाएपछि तिम्रो बा आमा कति खुसी हुनुहुन्छ होला?
No, I'm not Gauri. I'm still Gauri.
दोनों अलग अलग होते हैं क्या?
गेउरी होइन गेउरी अरे।
No, I'm not Gauri. I'm still Gauri.
I'm not Gauri. I'm still Gauri.
दोनों अलग अलग होते हैं क्या?
गेउरी होइन गेउरी अरे।
I'm not Gauri. I'm still Gauri.
This is like the dialogue from Kamine.
यस्तो हो क्या, I'm not Gauri, Gauree, Gauri र अनि त्यसपछि उसले चाहिँ Gaurey Gaure भनेको हो क्या bro.
वो मैं फ को फ बोलता हूँ।
अरे फ को फ नहीं बोलेगा तो क्या ल बोलेगा?
Why don't you understand, damn it?
लु है दियो है दियो केटाले।
Damn it.
तर यो सब कुरामा I am wondering कि कत्रो निधार चाहिँ होला यसको, यति कपालले छोप्दा पनि देखिने।
ब्रोले कोरियन स्टाइलको बनाएको छ।
ओ निधार प्रो म्याक्स फाइनली देखे। वाह Nepali KSI, now I can die in peace.
Kumar, म तिमीसँग यो गाउँ घुम्दा
यो फिल्म 1.5 घन्टामा सकिने हो म्याक्सिमम। दिदी यस्तो बिस्तारी बोल्ने, हत्तेरिका वाक्कै भइसक्यो।
तिमी जस्तै निर्दय हुन्छन् भनेर।
निर्दय।
अब कस्तो रिसाइरहेको बेला निर्दयको मिनिङ बुझाउनु पर्ने, यसरी त रिसको फ्लो नै बिग्रिन्छ नि।
या निर्दय, क्रुल।
Yes yes, cruel cruel.
कसले बुझ्ने मेरो पीडा?
अब पीडा बुझ्नुको लागि दिदी बोलेको बुझ्नु पर्यो पहिला। दिदी sounds like if Donald Trump tried speaking Nepali.
म जन्मेको 11 दिनमा मलाई घरबाट पठाएको। म कहाँ जन्मेको?
But Nepali KSI is very good at convincing.
अब यी सब कुरालाई बिर्सेर नयाँ लाइफ सुरु गर गौरी।
And दिदी is like,
मेरो बा आमालाई भन्ने।
लु भनिदेऊ त please and relieve me from this torture.
म नै गौरी भनेर भन्ने।
ल भन न जाऊ।
मेरो भाइलाई पनि भन्ने।
अब आमा बाबालाई भन्यो भने त भाइलाई पनि भन्छ, उसलाई थोरै लुकाउँछ यो कुरा। भन भन।
म नै तिम्रो दिदी भनेर भन्ने।
अरे भन न यार, बाउलाई भन, आमालाई भन, भाइलाई भन, हजमलाई भन, ड्राइभरलाई भन, कुकुरलाई भन, सुँगुरलाई भन, छिटो भन। के साह्रो एउटै कुरा तन्काएको।
Don't worry Kumar, म भन्ने, म बा आमालाई भन्ने।
भोइस ओभरमा पनि भनिरहेको छ, भन न भनेको यार, भन।
तपाईँहरूको छोरी।
लु अब चाहिँ फाइनली भन्नु आँट्यो। लु
तपाईँहरूलाई भेट्न आयो भने उसलाई के भन्ने?
यो पनि घुमाएर सोध्नु पर्ने फेरि। My God, सिधा सिधै सोधेको ठिकै छ, भूमिका बाँधेको। ल ल भन।
उसको खुट्टा समातेर भन्ने, छोरी हामीलाई माफ गरिदियो।
दिदी गिभ खुट्टा डाइरेक्टली एन्ड एन्ड this.
यसपालि मेरो छोरी गौरीको जन्मदिनको दिन तिमी त्यो दिनको लागि मेरो छोरी बन्देऊ न है।
दिदी भनौँ न भनौँ भइरहेको बेला आन्टीले यस्तो साइको कुरा गरिदिरहेको। Even she is wondering is no parents better or Kuku parents better, so she chooses no parents.
Bye bye tata.
Tata.
Then they realize कि दिदी हेज गन अवे, सो उनीहरू जान्छन् बस स्टप। बट दिदी is clever, ऊ त हिँड्दै काठमाडौँ जानु हुँदैछ, हिँड्नै पर्यो। उसको देश अमेरिकाले गर्दा फ्युल क्राइसिस भइरहेको छ दुनियाँमा।
उए भुट्की बोकेर किन हिँड्नु?
Hashtag global political humour.
हाँस हाँस।
यता अङ्कल सिज दिदीको सानोको फोटो एन्ड he realizes कि ऊ त गौरी होइन, उसको छोरी गौरी हो।
गौरी हो,
आन्टी is sad बिचारा, उहाँ त फर्स्टदेखि लास्टसम्म स्याड है यो फिल्ममा।
What is this, huh?
यता they find her which
यसलाई चाहिँ भुड्की किन बोकिरहेछ?
जाँदै थियो।
No, no, Mena, म नजाने।
From म नखाने नखाने to म नजाने नजाने, we all grew up.
Hey Gauri, don't be silly, okay?
From च्वाक to silly, we all have grown up.
यो सब कसरी भयो?
And then Didi starts talking.
मेरो मुख नहेर्ने कुराले भयो कुमार।
And Didi talks.
म आमासँग बसेको कति भयो कुमार?
And Didi talks.
मेरो बा आमा चेन्ज भयो।
And talk, के बेसी बोलेको? And then दिदी फेरि वाकिङ चल्दिन्छ। बोल्नु र हिँड्नु कति मजा आएको दिदीलाई।
के भइरहेछ यो मुभी?
घरकै टाउको माथिबाट फ्लाइट पनि गयो। Still better VFX than.
Oh my God.
But दिदी त यता रहेछिन् बिहान, सो फ्लाइटमा को गयो त? नेपाली युवा राम्रो भविष्यको खोजीमा आफ्नो देशलाई छोडेर के यो प्लेन फर्केर आउँछ? नेपाल आमा पर्खिरहेको छ त्यो युवा फर्केर आउँछ। तर यस्तो एक्सेन्ट लिएर चाहिँ नआऊ है प्लिज।
छपरी भयो।
यस्तो एक्सेन्ट छ भने चाहिँ उतै बस चुपचाप।
ओके।
धन्न सक्यो यो फिल्म। बाफ्रे, मलाई डर लागिसकेको थियो। म यसरी बोल्न थाल्छु भनेर मेरो त चाकमै चिसो पसेको जस्तो भइसकेको थियो। सो हामीले यो मुभीबाट के सिक्यौँ?
गाई गरेका।
एक्ज्याक्टली।
गाई गरेका।
भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला एन्ड हेर्दै गर्नुहोला बिटी कान्छा कान्छा कान्छा।
च्वाक च्वाक च्वाक।
के हो यो जेलले when father death. Okay, अहिलेलाई यति नै होइन। अनि या कहिले सकेला अलमोस्ट अलि पछि त ऊ यस्तो कहिलेको कहिलेकाहीँ म पनि फेरि त्यस्तै गरेर बोलिहाल्छु होइन। But I hope I don't sound like that. Oh my God, मैले कन्ट्रोल गर्नुपर्ने बेला भयो जस्तो अब। Thank you. See you. Bye.